पुनःस्थापित संसद राजनीतिक रूपमा ऐतिहासिक, विधायकी हिसाबमा औचित्यहीन। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि राजनीतिक र संवैधानिक रूपमा महत्त्वपूर्ण मानिए पनि विधायकी कामका हिसाबले भने अधिवेशन नै औचित्यहीन बन्ने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले पुनर्स्थापित संसदलाई गति नदिने पक्षमा उभिएपछि अधिवेशन नै व्यर्थ हुने भएको हो। संसद सञ्चालनका लागि चाहिने बिजनेस काम दिने दायित्व सरकारको भए पनि ओली नेतृत्वको सरकार संसदलाई नियमित अवस्थामा फर्काउन तयार भएको छैन। प्रतिनिधि सभा पुनर्स्थापित भएको एक महिनाको अवधिमा बसेका 5वटा बैठकमा विधायकी कामका रूपमा एउटा मात्रै अध्यादेश पेश भएको छ। सरकारकै अनिच्छाका कारण मंगलबारदेखि बैठक 8 दिन स्थगित भएर चैत 18 गतेका लागि तोकिएको छ। मंगलबार शून्य समय चलाएर 3वटा प्रतिवेदन पेश भएपछि सभामुख अग्निप्रसाद सापकोटाले भने,
माननीय सदस्यहरू, अब अर्को बैठक 2077 साल चैत्र 18 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
आफ्ना विरुद्ध संसदमा अविश्वासको प्रस्ताव आउने निश्चित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटनको सिफारिस गरेर राष्ट्रपति विद्यादेवी भण्डारीबाट अनुमोदन गराए। ओलीको उक्त निर्णयलाई फागुन 11 गते सर्वोच्च अदालतले बदर गर्दै 13 गतेभित्र बैठक राख्न परमादेश दिएअनुसार 23 गते अधिवेशन सुरु भए पनि त्यस यता बसेका 5वटा बैठक औपचारिकतामा मात्रै सीमित भएका छन्। पहिलो बैठकमै संसदमा पेश गर्नुपर्ने अध्यादेश समेत अघि बढाउन सरकार तयार भएको छैन। संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन संशोधन अध्यादेशको विरोध गर्दै प्रतिपक्षी काङ्ग्रेसले पहिलो बैठक अवरोध गरेपछि बाँकी 7वटा अध्यादेश पेश गर्न समेत सरकारले चासो नदेखाएको कार्यव्यवस्था परामर्श समितिमा रहेका सांसदहरू बताउँछन्। कार्यव्यवस्थामा रहेका एक सांसदले भने पहिलो बैठकमा पेश हुन नसकेपछि नियम निलम्बन गरेर त्यसपछिका बैठकमा अध्यादेश पेश गर्न सभामुखज्यूले प्रस्ताव गर्नुभयो, तर सरकार तयार भएन। प्रधानमन्त्री र सभामुख अग्नि सापकोटाको व्यक्तिगत सम्बन्ध समेत तल्लो स्तरमा पुगेको र बाध्यतावश बोलाउनु परेको बैठकलाई गति दिन सरकार तत्पर नभएको आरोप सांसदहरूले नै लगाएका छन्। मंगलबारको बैठकमा सांसद गगन थापाले ओली नेतृत्वको सरकार रहन्जेल संसदले अपमान र तिरस्कार भोग्नुपर्ने ठोकुवा गरे।
हामी स्पष्ट छन् सम्माननीय सभामुख महोदय, जति दिन यो सरकार रहन्छ संसदको तिरस्कार, अपमान, उपेक्षा गर्ने काम अझ बढ्दै जान्छ, किनकि प्रधानमन्त्रीलाई यो संसदसँग बदला लिनु छ।
त्यस्तै माओवादी केन्द्रका सांसद अमनलाल मोदीले पनि विघटन गरिएको संसद बिउतिए पनि सरकारले संसदलाई गतिहीन बनाउन उद्धत रहेको बताए। उनले भने, सरकारले संसदलाई गतिहीन बनाइरहेको छ, आम नागरिकको सर्वोच्च संस्थालाई सरकारले चलाउन चाहेको छैन।
संसद पुनर्स्थापना भइसकेपछि झन संसदमा चाहिँ बिजनेस दिनुपर्नेमा सरकार मौन बस्छ। यस्ता विषयवस्तुलाई आज जुन तरिकाले संसद गतिहीन बनाइराखेको छ, त्यो गतिहीनलाई फुकाउनको निम्ति पनि आम नागरिकको एउटा सर्वोच्च संस्था प्रतिनिधि सभाको।
एमालेकै सांसद झपट रावलले पनि सदन प्रभावहीन हुने आशंका व्यक्त गरे। उनले भने, दल विभाजन गर्ने कोसिस भइरहेका छन्, अझै पनि राजनीतिक आकाशमा कालो बादल मडारिएको छ।
राजनीतिक आकाशमा कालो बादल मडारिरहेको छ। मलाई आशा छ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दल तथा जनताका प्रतिनिधिहरूले प्रतिनिधि सभालाई अकालमै मृत्युवरण गराउने छैनन्।
कहिले पार्टीभित्रको विरोधी तह लगाउन संसद भङ्ग अनि प्रतिनिधि सभा भङ्ग गर्ने सनक सही छ भन्ने स्थापित गर्नका लागि संसदलाई कामबिन बनाउने प्रपञ्च भइरहेको छ। हामी काम गर्न तयार छौँ, एसिड आक्रमणकारीलाई नियन्त्रण गर्ने कानुन बनाउन दिएन भनेर हल्ला गर्ने, तर संसदलाई एउटा विधेयक पनि नदिने अनि विधेयकलाई कानुन बनाउनको लागि चाहिने राष्ट्रिय सभाको बैठक पनि नबोलाउने।
कहिले पार्टीभित्रको विरोधी तह लगाउन संसद भङ्ग, अनि अहिले प्रतिनिधि सभा भङ्ग गर्ने सनक सही थियो भन्ने स्थापित गर्नका लागि संसदलाई कामविहीन बनाउने प्रपञ्च। यो विधेयक अधिवेशन हो, हामी काम गर्न तयार छौँ। एसिड आक्रमणकारीलाई नियन्त्रण गर्ने कानुन बनाउन दिएन भनेर हल्ला गर्ने, तर संसदलाई एउटा विधेयक पनि नदिने, अनि विधेयकलाई कानुन बनाउनको निम्ति चाहिने राष्ट्रिय सभाको बैठक पनि नबोलाउने।
सोमबार पत्रकारहरूसँग अनौपचारिक कुरा गर्दै सभामुख सापकोटाले संसदलाई गति दिन आफूले प्रधानमन्त्रीसँग छलफलका लागि समय मागेको बताएका थिए। उनले भनेका थिए, प्रधानमन्त्रीसँग छलफल गर्न समय मागेको छु, समय मिल्छ भन्ने विश्वास छ। कानुन मन्त्री मार्फत पनि कुराकानी भइरहेको छ। गाँठो फुकाउने सर्वोच्च निकाय दलका नेताहरू पनि हुन्, त्यहाँसम्म पनि जान सकिन्छ।
तर मंगलबारसम्म पनि प्रधानमन्त्रीले कुनै रेस्पोन्स नगरेपछि बैठक 8 दिन रोक्न सभामुख सापकोटा विवश भएका हुन्। विगतका वर्षहरूमा पनि नियमित अवस्थामा संसदको हिउँदे अधिवेशन चैतको दोस्रो हप्तामा सकिने गरेको थियो। गत वर्ष कोरोनाका कारण चैत 6 गते बसेको बैठक पटक पटक सूचना टाँस गरेर स्थगित हुँदै 24 गते अधिवेशन नै अन्त्य भएको थियो। त्यसअघि 2075 सालमा चैत 10 गते नै नियमित अधिवेशन अन्त्य भएको थियो। त्यस हिसाबले अब 18 गतेपछि 1-2 दिन मात्रै संसद चल्न सक्ने हुँदा विधायकी काम अघि बढ्ने सम्भावना नरहेको प्रतिनिधि सभाका सचिव गोपालनाथ योगी बताउँछन्। उनले देशसञ्चारसँग भने, अर्को अधिवेशनको तयारीका कारण चैत तेस्रो साताभन्दा पछि अधिवेशन जान सक्दैन, जसले गर्दा यो वर्ष विधायकी काम त्यतिकै होला जस्तो छ। पूर्व सभामुखहरू सरकारकै असहयोगको कारण सदन नै रोक्नु परेको अहिले जस्तो असहज स्थिति आफूहरूले नभोगेको बताउँछन्। 2048 सालको संसदमा सभामुख रहेका दमननाथ ढुङ्गाना भन्छन्, मेरो समयमा यस्तो भएन, सदनको कम्पोजिसन अनुसार अवस्था फरक हुन्छ भन्नेले भन्थे यसले प्रतिपक्षलाई ठाउँ दियो भनेर, तर गिर्जाबाबुले कहिले असहयोग गर्नु भएन, उहाँलाई मेरो इमान्दारिताप्रति विश्वास थियो। प्रधानमन्त्री र सभामुखबीच समन्वय नभई सदन अघि बढ्नै नसक्ने उनको अनुभव छ। जे भए पनि संसदको नेता प्रधानमन्त्री र त्यसको प्रमुखबीच समन्वय नभई चल्दैन। उनी अगाडि भन्छन्, यो प्रधानमन्त्रीको अनिच्छाको संसद हो, त्यसका कारण सहज अवस्था देखिन्न, सभामुखले प्रधानमन्त्रीलाई विश्वासमा लिनुपर्छ। त्यस्तै अर्का पूर्व सभामुख तारानाथ राणाभाट दुवै निकायका प्रमुख आफ्नो नर्म्समा बसे समस्या नआउने र आफूले पनि असहयोग नपाएको बताए। कहिले यस्तो भएन, दुवैले एकअर्काको नर्म्स मान्नु पर्दछ। उत्तरदायित्व संसदका मूल्य मान्यता अनुसार अघि बढ्दा असहयोगको अवस्था आउँदैन। यस्तो बेलामा सदनलाई नियमित बनाउन सभामुखको दायित्व बढी हुने उनको भनाइ छ। राणाभाटले भने, सभामुखको दायित्व बढी हुन्छ, आफ्नो वा अर्को पार्टी भन्नु हुँदैन, सार्वजनिक रूपमा हेर्दा पक्षपातपूर्ण देखिनु हुँदैन। कहिलेकाहीँ संविधान कानुनको उल्लङ्घन हुँदा विचार गर्नुपर्छ, त्यस्तो बेला छलफल नै निकासको बाटो हुनुपर्छ।